पार्टीको महाधिवेशनलाई लिएर विवाद बढिरहेका बेला नेपाली कंग्रेसको केन्द्रीय कार्यसमिति बैठक फेरि 2 दिनका लागि स्थगित। छुट्टै भेला गर्ने विशेष महाधिवेशन पक्षधर नेताहरूको तयारी। माओवादी केन्द्रसँगको एकतालाई लिएर एकीकृत समाजवादीमा असन्तुष्टि बढ्दै एकताका लागि औपचारिक निर्णय गर्न केन्द्रीय कमिटी बैठक जारी। लगातारको वर्षापछि विभिन्न सडक खण्ड अवरुद्ध। अत्यावश्यक बाहेक नारायणगढ मुगलिङ सडकमा यात्रा नगर्न स्थानीय प्रशासनको आग्रह। अमेरिका र भारतबीच आगामी 10 वर्षका लागि रक्षा सम्बन्धी सम्झौतामा हस्ताक्षर। र नेपाली पुरुष फुटबल टोलीको अन्तरिम मुख्य प्रशिक्षकमा हरि खड्का नियुक्त। नमस्कार, कान्तिपुर डायरीका साथमा नवीन र तारा। समाचार अब विस्तारमा।
पार्टीको महाधिवेशन आयोजनाको विषयलाई लिएर नेपाली काङ्ग्रेसभित्र विवाद बढिरहेका बेला केन्द्रीय कार्यसमिति बैठक फेरि 2 दिनका लागि स्थगित भएको छ। संस्थापन इतर पक्षको नेतृत्व गर्दै महामन्त्री गगन थापा र विश्वप्रकाश शर्माले महाधिवेशनको कार्यतालिका पेश गर्ने तयारी गरेकोमा संस्थापन पक्षका नेताहरूले त्यसलाई अस्वीकार गरेपछि विवाद चर्किएको हो। कार्यवाहक सभापति पूर्णबहादुर खड्कासँगको छलफलमा महामन्त्री थापाले महाधिवेशनका लागि कार्यतालिका कार्यसमितिमा पेश गर्ने बताए लगत्तै संस्थापन पक्षले समेत छुट्टै कार्यतालिका ल्याउने रणनीति बनाएको बुझिएको छ। कार्यसमिति बैठकमा दुई पक्षको कार्यतालिकामाथि छलफल गर्नुपर्ने अवस्थाले विवाद थप चर्किने भएपछि सहमतिका लागि भन्दै आजको बैठक बस्दै नबसी स्थगित गरिएको एक नेताले जानकारी दिए। बैठक आगामी आइतबार 1 बजेका लागि बोलाइएको छ। महामन्त्री थापाले आफ्नो माग सम्बोधन नभएको भन्दै बैठक बहिष्कार गरेपछि चर्किएको विवाद मिलाउन मध्यमार्गी विकल्पको खोजी भइरहेको नेताहरूले जनाएका छन्। आफ्नो एजेन्डाका लागि थापाले अर्का नेता शेखर कोइराला पक्षसँग समेत छलफल गरिरहेको बताइन्छ। यसैबीच पार्टीको विशेष महाधिवेशनका लागि हस्ताक्षर गरेका महाधिवेशन प्रतिनिधिहरूले दबावका लागि आगामी आइतबार छुट्टै भेला गर्ने तयारी गरेका छन्। 54% प्रतिनिधिले विशेष महाधिवेशनको माग गर्दै हस्ताक्षर बुझाइसकेका छन्। संस्थापन पक्षले फागुन 21 गतेका लागि निर्धारित चुनाव अघि पार्टीको महाधिवेशन गर्न नसकिने धारणा राखेपछि इतर पक्ष रुष्ट बनेको छ। यही विवादले काङ्ग्रेसभित्र अप्ठ्यारो परिस्थिति बन्दै गएको विश्लेषण समेत भएका छन्।
माओवादी केन्द्रसँग गर्ने भनिएको एकताप्रति एकीकृत समाजवादीभित्र असन्तुष्टि बढ्दै गएको छ। सम्मानित नेता झलनाथ खनाल र महासचिव घनश्याम भूषाल सहितका नेता माओवादीसँग एकताको विपक्षमा उभिएका छन्। पार्टीको केन्द्रीय कमिटी बैठकमा खनाल र भूषाल बाहेक एक दर्जन सदस्यले माओवादीसँग तत्काल एकता गर्न नहुने र एमालेसँग एकताको पहल गर्नुपर्ने धारणा राखेको बताइन्छ। नेताहरू विजय पौडेल, रामकुमारी झाँक्री, जीवनराम श्रेष्ठ, लक्ष्मण लम्साल, शिव भण्डारी, अब्दुल हुसैन, अशेष घिमिरे, दामोदर अर्याल लगायतले माओवादीसँग एकता गर्न नहुने धारणा राखेका छन्। नेताहरूको असन्तुष्टि बढेपछि माओवादीसँग एकताको औपचारिक निर्णय गर्ने एकीकृत समाजवादीको तयारी अन्यलमा परेको छ। उपाध्यक्ष जगन्नाथ खतिवड़ाले केही नेताहरूको असन्तुष्टि भए पनि एकताको पक्षमा निर्णय हुने दावी गर्नुभएको छ। सो पार्टीको केन्द्रीय कमिटी बैठक यो समाचार तयार पार्दासम्म जारी थियो।
बंगालको खाडीमा विकसित चक्रवात मोन्था तथा न्यूनचापीय प्रणालीको प्रभावका कारण मौसममा बदली भई लगातारको वर्षापछि देशका विभिन्न भागमा सडक खण्डहरू अवरुद्ध भएका छन्। निरन्तरको वर्षापछि बीपी राजमार्गको काभ्रे सडक खण्ड पूर्ण रूपमा अवरुद्ध भएको छ। काभ्रेको नमोबुद्ध नगरपालिका 6 चौकी डाँडा, रोसी गाउँपालिका 7 400 बेसी, रोसी गाउँपालिका 11 डालाबेसी, रोसी गाउँपालिका 9 बिरुवा डाँडा, कोक्सीकुना, बिरुवा डाँडा र नार्के क्षेत्रमा माथिबाट लेदो र ढुङ्गा खस्दा बाटो दुवैतर्फ अवरुद्ध भएको जिल्ला प्रहरी कार्यालय काभ्रेका सूचना अधिकारी प्रहरी नायब उपरीक्षक रबिन विष्टले जानकारी दिनुभयो। त्यस्तै मेची राजमार्गको इलाम खण्डका विभिन्न स्थानमा सडक अवरुद्ध भएका छन्। ठाउँ ठाउँमा पहिरो खस्नुका साथै सडक भाँसिएपछि सवारी साधन सञ्चालन ठप्प भएको छ। यस्तै सुनसरीको धरानदेखि धनकुटाको मूलघाट हुँदै पाँचथर र ताप्लेजुङ जोड्ने तमोर करिडोर पनि बाढीका कारण अवरुद्ध बनेको छ। तमोर करिडोर अन्तर्गत पाँचथर र धनकुटाको सीमावर्ती नावा खोलामा पानीको बहाव बढेका कारण सवारी आवागमन ठप्प भएको छ।
यसैबीच पहिरोले सडक भत्काएपछि अवरुद्ध धनकुटाको सागुरीगढी गाउँपालिका 6 स्थित चार खोले गोलाई खण्डमा यातायात सञ्चालनमा ल्याइएको छ। सडक मर्मत गरी यातायात खुलाइएको धनकुटाका प्रहरी उपरीक्षक शरद कुमार थापा छेत्रीले बताउनुभयो। यातायात सुचारू भएसँगै दिउँसोदेखि रोकिएका धनकुटा, तेह्रथुम, सङ्खुवासभा, भोजपुर र खोटाङ लगायत जिल्लामा जाने सवारी र ढुवानीका साधन गन्तव्यतिर लागेका छन्। यस्तै वर्षासँगै झरेको पहिरोले अवरुद्ध बनेको भेलेटार रवि राखे सडक अन्तर्गत भेलेटार डाँडा बजार खण्ड खुलेको छैन। नाम्जे र भेलेटार बीचमा पर्ने थुम्की र लुफाजुङमा पहिरो खसेपछि आज बिहानैबाट यातायात बन्द भएको हो।
यसैबीच पाँचथरलाई विभिन्न स्थानसँग जोड्ने मुख्य चारवटा सडक अवरुद्ध भएका छन्। पाँचथरलाई तराईका झापा, मोरङ र सुनसरीसँगै छिमेकी जिल्लासँग जोडिने मुख्य सडक अवरुद्ध हुँदा जनजीवन प्रभावित भएको छ। सदरमुकाम फिदिमलाई फालेलुङ गाउँपालिका हुँदै छिमेकी मुलुक भारतको पश्चिम बङ्गालसम्म जोड्ने फिदिम फालौट सडक खण्ड गैरातीदेखि अवरुद्ध भएको हाम्रा सहकर्मीले जनाएका छन्। यस्तै मध्य पहाडी राजमार्गमा पर्ने याङबर गाउँपालिकाको रिजाल भिरमा खसेको पहिरोले सडक अवरुद्ध बनेको जिल्ला प्रहरी कार्यालय पाँचथरले जनाएको छ। बाढी र पहिरोको जोखिम बढेका कारण इलाम प्रशासनले हिजो साँझदेखि सो सडकमा सवारी आवागमनमा रोक लगाइएको जनाएको छ। यसैबीच धनकुटाको साँगुरीगढी गाउँपालिका 6 स्थित चार खोले गोलाइमा पहिरोले सडक क्षतिग्रस्त भएको छ। करिब 20 मिटर सडक भाँसिएर पहिरोसँगै झरेको बताइएको छ। अविरल वर्षा जारी रहेकाले सडकमा बस र ट्रक जस्ता ठूला यातायात र ढुवानीका साधन सञ्चालनमा रोक लगाइएको प्रहरीले जनाएको छ।
यस्तै नारायणगढ, मुगलिन र पृथ्वी राजमार्गमा अत्यावश्यक नभई यात्रा नगर्न चितवन जिल्ला प्रशासन कार्यालयले सूचना जारी गरेको छ। प्रमुख जिल्ला अधिकारी गणेश अर्यालद्वारा जारी सूचनामा नारायणगढ मुगलिन सडकको तोइन खोला र पृथ्वी राजमार्गको मुगलिनदेखि मलेखुसम्म ससाना पहिरो खसिरहेको उल्लेख छ। वर्षा नरोकिएकाले पहिरोको जोखिम बढेको प्रशासनको भनाइ छ। साना पहिरो सफा गर्दै बाटो खुलाउने गरे पनि बर्खा नरोकिएको हुँदा पहिरोको जोखिम बढेको हो। यसैबीच निरन्तर वर्षासँगै आएको पहिरोका कारण लमजुङ मनाङ जोड्ने एकमात्र बेसी सहर चामे सडक अवरुद्ध भएको छ। सडकको लमजुङ खण्ड अन्तर्गत मर्स्याङदी गाउँपालिका 4 स्थित अक्टोपस झरनामा बाढी आएको र जगत क्षेत्रमा सडक माथिबाट ढुङ्गा माटो खस्न थालेपछि हिजो अपराह्नदेखि यातायात पूर्ण रूपमा रोकिएको हो।
अध्यागमन विभागले हाल कार्यान्वयनको क्रममा रहेको भिजिट भिसा सम्बन्धी केही प्रावधानमा परिमार्जन गरेको छ। विभागले आज पत्रकार सम्मेलन गर्दै सेवा प्रवाहलाई थप सहज र प्रभावकारी बनाउनका लागि सो मापदण्डमा परिमार्जन गरिएको जानकारी दिएको हो। पछिल्लो पटक गृहमन्त्री स्तरीय निर्णय अनुसार सबै पुराना प्रावधान रद्द गरी नयाँ भिजिट भिसा सम्बन्धी व्यवस्था जारी गरिएको विभागको भनाइ छ। विदेश यात्राका लागि पालना गर्नुपर्ने मापदण्डबारे जानकारी दिँदै अध्यागमन विभागका महानिर्देशक रामचन्द्र तिवारीले भन्नुभयो,
प्रस्थान गर्ने देशको भिसा अथवा तपाईँको वैध भिसा हुनु पर्यो, वैध राहदानी हुनु पर्यो, त्यसपछि गएर तपाईँको दुईतर्फी हवाई टिकट हुनु पर्यो, त्यसपछि $500 सटै हुनु पर्यो, त्यहाँ आफन्तहरू छन् भने अथवा कोही स्पोन्सर गर्ने छ भने त्यसको पत्र अथवा त्यसको विवरण चाहियो, त्यसपछि गएर होटल बुकिङ चाहियो भन्ने हामीले कार्यविधिमा व्यवस्था गर्यौं। न हामीले हाम्रो उद्देश्य भने जस्तो विदेश जाने नागरिकहरू एकदमै संरक्षित हुने र हामीले रोकिसकेपछि त्यो मान्छे घर फर्केर अरू उद्यममा, व्यवसायमा, यहाँ स्वरोजगारमा लागेर त्यसले तपाईँको राज्यलाई अथवा प्रशासनलाई त्यसको ट्रस्ट गरेको अवस्था पनि देखिएन। नागरिक कुनै न कुनै रूपमा विदेश गयो नै गयो, तर हामीले त्यसलाई रोकाएर त्यो लागत चाहिँ हामीले बढाइरहेको अवस्था भयो।
भिजिट भिसामा विभिन्न देशमा जाने नागरिकहरू ठगीमा पर्ने गरेको गुनासोका बीच विभागले मापदण्डमा परिमार्जन गरेको हो। विदेश भ्रमणमा जाने क्रममा कतिपय यात्रुलाई रोकेर फिर्ता पठाएको अवस्थामा समेत ट्राभल एजेन्सीबाट ठगी हुने गरेको पाइएको विभागले जनाएको छ। आज आयोजित पत्रकार सम्मेलनमा विभागका महानिर्देशक तिवारीले भन्नुभयो,
यो अलिकति चाहिँ अध्यागमनमा अलिकति मान्छे रोकिदियो भने यता कस्ट बढाउन पाइन्छ भनेर रोकाउने पनि प्रयत्न हुँदो रहेछ। अध्यागमनले अलिअलि मान्छे फर्काइदियो भने यी ट्राभल एजेन्सी कति कति सबैलाई भने होइन, मैले इथिकल व्यवसाय गर्नेलाई हाम्रो सधैँ समर्थनै छ। त्यहाँ मान्छे फर्काउँछ भनेपछि मान्छे यता पनि अलि अलि बढी पैसा तिर्न म कसरी नफर्काउँ बरु म अलि पैसा दिन्छु भन्न जाँदो रहेछ। त्यसो हुँदा अध्यागमनले फर्काइदिइरहोस् भन्ने मान्छे चाहिँ त्यहाँ रोकिराख्ने, त्यो विवेक प्रयोग गरिराखोस् भन्ने एक थरीहरूको त्यो प्रयत्न पनि देखिन्छ, त्यसरी प्रभाव पार्न। तर हामी के कुरामा क्लियर छौँ भने आजका मितिमा नागरिकलाई त्यसरी रोकेर तपाईँको चाहिँ गर्नु हुँदैन भन्ने कुरामा राज्य क्लियर छ, त्यो कुरामा मन्त्रालय पनि क्लियर छ, मन्त्रालयको पनि हामीलाई क्लियर इन्स्ट्रक्सन छ।
विदेश यात्राका क्रममा झुटा विवरण राखेर पासपोर्ट र भिसाको समेत दुरुपयोग हुने गरेको पाइएको जनाउँदै त्यस्ता गतिविधि नगर्न समेत सबैलाई विभागले आग्रह गरेको छ।
मनाङको तिलिचो बेस क्याम्पमा अलपत्र परेका पर्यटकको उद्धारका लागि सशस्त्र प्रहरी बल परिचालन गरिएको छ। मनाङको ङिङस्याङ गाउँपालिका 9 तिलिचो तालको बेस क्याम्पमा अलपत्र परेका 15 पर्यटकको उद्धारका लागि सशस्त्र प्रहरी बलको उद्धार टोली त्यसतर्फ गएको प्रहरी नायब उपरीक्षक शैलेन्द्र थापाले जानकारी दिनुभयो। 2 चिनिया र 13 नेपाली गरी 15 पर्यटक हिमपातका कारण तिलिचो तालको बेस क्याम्पमा अलपत्र परेका छन्। पर्यटक अलपत्र परेको जानकारी पाउन साथ सशस्त्र प्रहरी बल नेपाल पर्वतीय उद्धार तालिम शिक्षालय मनाङबाट सशस्त्र प्रहरी उपरीक्षक टोपबहादुर डाँगीको नेतृत्वमा विपद व्यवस्थापन तालिम प्राप्त सुरक्षा फौज र मेडिकल सहितको टोली उद्धारका लागि खटिएको छ। सो ताल पर्वतीय उद्धार तालिम शिक्षालय मनाङबाट पैदल जानुपर्ने भएकाले उद्धारमा केही समय लाग्ने बताइएको छ।
मनास्लु पदमार्ग अन्तर्गत गोर्खाको चौमुब्री 3 न्याकफेदीमा एक पर्यटकलाई पहिरोले पुरेको छ। मनास्लु क्षेत्र घुम्न गएका चेक रिपब्लिकका नागरिक 54 वर्षीय काटेरिना रस्कोभालाई पैदल हिँड्ने क्रममा आज साँझ पहिरोले पुरेको जिल्ला प्रहरी कार्यालय गोर्खाका डीएसपी राजकुमार श्रेष्ठले जानकारी दिनुभयो। उनको उद्धारको प्रयास भइरहेको छ। प्रतिकूल मौसमका कारण लार्केबास गर्न नसकेपछि कार्तिक 12 गते सामागाउँबाट उनी फर्किएकी थिइन्। उनलाई पैदल हिँड्ने क्रममा ढुङ्गामाटो सहितको पहिरोले पुरेको बताइएको छ। उद्धारका लागि सेर्तीवासबाट प्रहरीको टोली खटिएको छ।
पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखक सहितलाई काठमाडौँ उपत्यका छाड्न नपाउने गरी स्थान हद तोकिएको विरुद्ध दायर भएको रिटमा सर्वोच्च अदालतले अन्तरिम आदेश दिन अस्वीकार गरेको छ। न्यायाधीश निर्पध्वज निरौलाको एकल इजलासले सो रिटमा कारण देखाउ आदेश जारी गर्दै सरकारसँग 15 दिनभित्र लिखित जवाब पेश गर्न समेत भनेको छ। सर्वोच्चले सरकार र आयोगसँग यस्तो निर्णय लिनुको आधार र कारण पनि पेश गर्न भनेको छ। अधिवक्ता डाक्टर प्रेमराज सिलवाले दायर गरेको रिटमा ओली र लेखकलाई स्थान हद तोक्नु कानून विपरीत भएको भन्दै सर्वोच्चमा रिट निवेदन दर्ता गराउनु भएको थियो। जेनजी आन्दोलनका क्रममा भएको घटना सम्बन्धी जाँचबुझ आयोगले पूर्व प्रधानमन्त्री ओली, पूर्व गृहमन्त्री लेखकसहित 5 जनाको राहदानी रोक्का गर्न दिएको सिफारिस बमोजिम सरकारले स्थान हद तोक्ने र राहदानी रोक्का गर्ने निर्णय गरेको थियो।
राष्ट्रिय स्वतन्त्र पार्टीले आज वृहत राजनीतिक संवादको आयोजना गरेको छ। गत महिनाको जेनजी विद्रोह पछिको परिवर्तित सन्दर्भमा आगामी रणनीति तय गर्न रासोपाले संवाद कार्यक्रम आयोजना गरेको हो। परम्परागत दलहरू आन्तरिक बहसमा व्यस्त रहेका बेला रासोपाले वैकल्पिक राजनैतिक शक्तिहरूसँग सहकार्य गर्न संवाद सुरु गरेको हो। संवादमा रासोपाका नेता तथा पूर्व प्रधानमन्त्री बाबुराम भट्टराई, नागरिक उन्मुक्ति पार्टी नेपालका संरक्षक रेशम चौधरी लगायतका नेताहरू सहभागी थिए।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। महालेखा नियन्त्रक कार्यालयले नेपाल सरकारको गत आर्थिक वर्ष 2081-82 को केन्द्रीय लेखाको एकीकृत वित्तीय विवरण, आन्तरिक लेखा परीक्षणको वार्षिक प्रतिवेदन र नेपाल सरकारको सम्पत्तिको एकीकृत वार्षिक विवरण पेश गरेको छ। महालेखा नियन्त्रक शोभाकान्त पौडेलले आज अर्थमन्त्री रामेश्वर प्रसाद खनाल समक्ष ती प्रतिवेदन तथा विवरणहरू पेश गर्नुभएको हो। त्यस्तै महालेखा नियन्त्रक कार्यालयले आजै केन्द्रीय लेखाको एकीकृत वित्तीय विवरण तथा नेपाल सरकारको चल अचल सम्पत्ति र दायित्वको एकीकृत वार्षिक विवरण महालेखा परीक्षकको कार्यालयमा पेश गरेको छ। महालेखा नियन्त्रक कार्यालयका प्रवक्ता दीपक लामिछानेका अनुसार नेपाल सार्वजनिक क्षेत्र लेखामान तथा महालेखा परीक्षकबाट स्वीकृत लेखा ढाँचा अनुरूप तयार पारिएको ती विवरण एवं प्रतिवेदनमा नेपाल सरकारको बजेट र एक्स्ट्रा बजेटरी निकायका प्रचलित कानूनले तोकेका विवरणहरू समावेश गरिएका छन्। प्रतिवेदन अनुसार आर्थिक वर्ष 2081-82 मा नेपाल सरकारको सञ्चित कोष 1 खर्ब 96 अर्ब 34 करोड 59 लाखले ऋणात्मक तथा नगद अवस्था 31 अर्ब 34 करोड 61 लाख रुपैयाँले ऋणात्मक रहेको छ। यद्यपि विभिन्न कोषहरूको मौजदात एवं एक्स्ट्रा बजेटरी निकायको बाँकी मौजदात रकमका आधारमा नगद तथा बैंक मौजदात 65 अर्ब 81 करोड 26 लाख रुपैयाँले धनात्मक देखिएको प्रवक्ता लामिछानेले जानकारी दिनुभयो।
नेपाल वायु सेवा निगमको महाप्रबन्धक पद खुला प्रतिस्पर्धाबाट चयन गरिने भएको छ। खुला प्रतिस्पर्धाबाट योग्य उम्मेद्वार छनौट गरी सिफारिस गर्न पर्यटन मन्त्रालयका सचिव हरिप्रसाद मैनालीको संयोजकत्वमा समिति गठन गरिएको छ। प्रधानमन्त्री सुशीला कार्कीले विभागीय मन्त्रीको हैसियतमा आज समिति गठनको निर्णय गर्नुभएको हो। समितिमा क्याप्टेन कुलबहादुर लिम्बू विज्ञ सदस्य चयन हुनुभएको छ। मन्त्रालयका योजना तथा प्रशासन महाशाखा प्रमुख एवं सहसचिवले सदस्य सचिवको काम गर्नुहुनेछ। समितिले एक महिनाभित्र खुला प्रतिस्पर्धाबाट योग्य उम्मेद्वार छनौट गरी सिफारिस गर्नुपर्नेछ। खुला प्रतिस्पर्धाबाट नयाँ महाप्रबन्धक नियुक्त नभएसम्मका लागि निगमकै वरिष्ठतम कर्मचारी उपमहानिर्देशक जनकराज कालाखेतीले निमित्त महाप्रबन्धक भई काम गर्नुहुनेछ। निगमको सञ्चालक समिति अध्यक्षको काम गर्दै निगमको सञ्चालक समिति अध्यक्षको काम अर्को व्यवस्था नभएसम्मका लागि उपाध्यक्ष विक्रम राईले गर्ने मन्त्रालयका प्रवक्ता रामकृष्ण लामिछानेले जानकारी दिनुभयो।
पर्सा स्थित खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड वीरगञ्ज शाखाले यस वर्ष वीरगञ्जमा 10,000 क्विन्टल धान खरिद गर्ने भएको छ। शाखाका सूचना अधिकृत मुनिलाल कुशवाहाका अनुसार 10,000 क्विन्टल धान खरिदको कोटा शाखालाई दिइएको छ। हाल वर्षा भएको र कतिपय किसानले बाली समेत भित्र्याउन नपाएकाले मंसिरको पहिलो सातादेखि मात्र धान खरिद सुरु हुने सम्भावना रहेको उहाँले बताउनुभयो। गत वर्ष शाखाले 42,000 क्विन्टल धान खरिदको कोटा पाए पनि निजी क्षेत्रबाटै राम्रो मूल्य पाएपछि शाखामा लक्षित परिमाणमा धान बिक्री गर्न नआएको बताइएको छ। निजी क्षेत्रले सरकारले तोकेको समर्थन मूल्य भन्दा बढी मूल्य दिएपछि किसानले खाद्यलाई भन्दा निजी क्षेत्रलाई धान बिक्री गर्न रुचाएको बताइन्छ।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। भारत र अमेरिका बीच आगामी 10 वर्ष रक्षा सम्झौतामा हस्ताक्षर भएको छ। भारतका रक्षामन्त्री राजनाथ सिंह र अमेरिकी रक्षामन्त्री पिट हेगसेथले आज मलेसियाको राजधानी क्वालालम्पुरमा रक्षा साझेदारीको ढाँचामा हस्ताक्षर गर्नुभएको हो। सो सम्झौताले प्राविधिक सहयोग र क्षेत्रीय स्थिरतालाई अगाडि बढाउने रक्षामन्त्री हेगसेथले बताएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। सो सम्झौताले भारत अमेरिका रक्षा सम्बन्धलाई नयाँ सिरामा लग्ने अपेक्षा गरिएको छ। सिंहले सो सम्झौताले नयाँ दशकको सुरुवात गर्ने र स्वतन्त्र, खुला र नियममा आधारित इन्डो पेसिफिक क्षेत्र सुनिश्चित गर्न साझेदारी महत्त्वपूर्ण हुने बताउनु भएको सामाजिक सञ्जालमा उल्लेख गर्नुभएको छ। भारत र अमेरिकाले हालै आफ्नो रक्षा सम्बन्धलाई निरन्तर रूपमा बढाउँदै आएको विश्लेषण हुँदै आएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले भारतमाथि 50% कर लगाएपछि तनावपूर्ण सम्बन्ध भइरहेका बेला दुई देशबीच भएको सो सम्झौतालाई महत्त्वपूर्ण रूपमा हेरिएको छ।
बेलायतका अधिराजकुमार एन्ड्र्यूले राजकीय उपाधि र सुविधा गुमाउनु भएको छ। बकिङहम दरबारका अनुसार बेलायतका राजा चार्ल्सले आफ्ना भाइ एन्ड्र्यूको राजकीय उपाधि खोस्नु भएको हो। वक्तव्य जारी गर्दै बकिङहम दरबारले एन्ड्र्यूको राजकीय पद, उपाधि र सम्मान हटाउने औपचारिक प्रक्रिया सुरु भएको जनाएको छ। उहाँको राजकीय उपाधि खोसिएको विषयलाई अन्तर्राष्ट्रिय सञ्चार माध्यमले महत्वका साथ प्रसारण र प्रकाशन गरेका छन्। बाल यौन दुराचारी जेफ्री एप्स्टेनसँगको सम्बन्धका कारण विवादमा परेपछि एन्ड्र्यूले राजकीय उपाधि गुमाएको समाचारमा जनाइएको छ। त्यस्तै उहाँमाथि एक महिलामाथि जबरजस्ती गरेको आरोप समेत लागेको थियो।
अमेरिकाको चर्को दबावका बावजुद भारतले रुसबाट इन्धन खरिद जारी राखेको छ। भारतमा इन्धन प्रशोधन गर्दै आएको ठूलो कम्पनी इन्डियन कर्पोरेसन आइओसीले आगामी डिसेम्बरका लागि 5वटा कार्गो मार्फत इन्धन खरिद गरेको हो। अमेरिकाले प्रतिबन्ध नलगाएका रुसी कम्पनीबाट इन्धन खरिद गरिएको आइओसीले जनाएको छ। यसअघि अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले भारतले रुसबाट इन्धन खरिद नगर्ने बताउनु भएको थियो। रुसले युक्रेनमा हमला गरेसँगै अमेरिका, बेलायत र युरोपियन युनियनले रुसमाथि विभिन्न प्रतिबन्ध लगाउँदै आएका छन्। प्रतिबन्धसँगै रुसलाई सस्तोमा इन्धन बिक्री गर्न दबाव परेसँगै भारतलाई सस्तो मूल्यमा इन्धन बिक्री गर्दै आएको छ।
अब खेल प्रसङ्ग। नेपाली राष्ट्रिय पुरुष फुटबल टिमको अन्तरिम मुख्य प्रशिक्षकमा हरि खड्का नियुक्त हुनुभएको छ। विदेशी प्रशिक्षक म्याट रसले राजीनामा दिएपछि रिक्त स्थानमा तत्कालका लागि खड्कालाई जिम्मेवारी दिएको हो। अखिल नेपाल फुटबल संघ एन्फाका महासचिव किरण राईले खड्कालाई नियुक्ति पत्र हस्तान्तरण गर्नुभयो। सिनियर महिला फुटबल टिमका पूर्व मुख्य प्रशिक्षक खड्का एन्फाको टेक्निकल डाइरेक्टर पनि हुनुहुन्छ।
दक्षिण अफ्रिकाका star batter Faf du Plessis Nepal Premier League एनपिएलको दोस्रो संस्करण खेल्ने भएका छन्। अर्को महिना सुरु हुन लागेको एनपिएलका लागि उनलाई विराटनगर किङ्सले टोलीमा भित्र्याएको हो। यसबारे विराटनगर किङ्सले सामाजिक सञ्जाल मार्फत समेत जानकारी दिएको छ। 41 वर्ष प्लेसिस पछिल्लो दिनमा व्यावसायिक क्रिकेटमा व्यस्त खेलाडी हुन्। उनले सन् 2021देखि राष्ट्रिय टोलीबाट भने खेलेका छैनन्। प्लेसिसले Delhi Capitals, Chennai Super Kings, Rising Pune Super Giants र रोयल च्यालेन्जर्स बेङ्गलुरू गरी 4 टोलीबाट आइपिएल समेत खेलेका छन्।
र अस्ट्रेलिया विरुद्धको 5 म्याचको T20 सिरिजको दोस्रो खेलमा भारत पराजित भएको छ। मेलबर्न क्रिकेट ग्राउन्डमा भएको खेलमा घरेलु टोली अस्ट्रेलियाले भारतलाई 4 विकेटले पराजित गरेको हो। अस्ट्रेलियाले टस जितेर फिल्डिङ रोजेपछि भारतले दिएको 126 रनको सामान्य लक्ष्य अस्ट्रेलियाले 13.2 ओभरमा 6 विकेटको क्षतिमा पूरा गरेको हो। उसका लागि ओपनर ट्राभिस हेडले 28 र कप्तान मिचेल मार्सले 46 रनको योगदान गरे। भारतका जसप्रीत बुमराह, वरुण चक्रवर्ती र कुलदीप यादवले समान 2-2 विकेट लिए। त्यसअघि भारतले 18.4 ओभरमा अल आउट हुँदै 125 रन मात्र बनाएको थियो। आजको जितसँगै अस्ट्रेलियाले सिरिजमा 1-0को अग्रता समेत लिएको छ। यसअघि गत बुधबार भएको पहिलो खेल भने वर्षाका कारण रद्द भएको थियो। दुई टोली बीचको तेस्रो म्याच आइतबार हुनेछ। T20 series अघि भएको 3 म्याचको एक दिवसीय श्रृङ्खलामा अस्ट्रेलिया 2-1ले विजयी भएको थियो। हवस् त कान्तिपुर डायरी अहिलेलाई यति नै। राति 9 बजे अर्को बुलेटिनका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई नवीन र तारा बिदा हुन्छौँ। नमस्कार।